लक्ष्मी, तेरो साथीहरू आए, बाहिर निक्ली।
पखै।
ला, आज त मैले विज्ञानको होमवर्कै गर्न बिर्सेँ, तिमीले गर्यौ लक्ष्मी?
अँ गरेँ नि, ढिलो भएछ, छिटो छिटो जाऊँ।
ए ल ल ल, छिटो छिटो जाऊँ, सरले मार्नुहुन्छ फेरि। यो बाल्यकाल कति राम्रो छ है हाम्रो, कहिले नगए पनि हुन्थ्यो नि।
अँ हो नि।
ल ल, जाऊँ जाऊँ छिटो।
ल है, मेरो क्लास आयो, तपाईँ पनि जानु है ल।
हस्, तिमी पनि जाऊ, भरे स्कुल जाने बेला सँगै जाऊँ ल।
हुन्छ।
ल ल, बाई बाई, मेरो काम छ धेरै, मेरो स्कुल छ, तिमीहरू जाऊ ल।
ल ल, बाई बाई मिस। ल म पनि घर जान्छु, तपाईँ पनि जानु ल। Bye bye.
आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
बुढी चिया भोलि ल्याइपुऱ्याउँथे।
ल्याए ल्याए, लाउनुहोस्। हेर बुढा, यो को नयाँ नयाँ जस्तो देखिन्छ त। म यहाँ पल्लो घरको आन्टीको छोरी बिहे गर्ने भन्नुहुँदै थियो, कुरा गर्नुपर्छ जस्तो छ।
ए हुन्छ नि, ल ल बुढी।
आमा म आइपुगेँ।
छोरा तिमी आयौ, आशीर्वाद छ।
बाबा
ओहो छोरा, आउनु गाह्रो त भएन नि।
केही भएन गाह्रो, राम्रोसँगले आएँ।
ए लु भित्र बसौँ नि यहाँ। बुढी खस। अब आइहाल्यो। अब यसो छोरा त बढेर अलग्गै भएको छ, अब बिहे पनि गर्नुपर्छ होला है, के कसो बुढी?
गर्नुपर्छ।
होइन, तपाईँलाई पनि भर्खर आएको छोरालाई जे पायो त्यही मात्र भन्नुहुन्छ। भर्खर विदेशबाट आइरहेछ, उसलाई दिक्क लगाउनुहुन्छ। तपाईँ पनि छि, जाऊ छोरा बरु माथि।
हौ बुढीले त यो बिहे त गर्नुपर्छ नि, यत्रो बढेर छोरा अलग्गै आएछ।
अस्ति आएको केटा, विदेशबाट आएको केटा पनि बिहे गर्छ होला। यहाँ शिशिरको छोरीको पनि बिहे गर्ने उमेर भएको छ, जाऊँ कुरा गरेर आऊँ। उहीँ रहेछ बाहिरै।
ए ल ल जाऊँ न त, अब हाम्रो काम छ त्यो चाहिँ भरे गर्। नमस्ते है शिशिरजी र भिमाजी, के सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम सन्चै छु। कहाँबाट आज घाम धुलो के क्या हो?
ए ए हाम्रो यहाँ पर काम छ नि, अब यसो यहाँ पसौँ न भनेर अब यसो पसौँ।
ए लु बसौँ न, बसौँ यहाँ यसो बसौँ ल, बसौँ न, बसौँ।
ए हुन्छ नि हुन्छ, ल ल ल ल
अब बसौँ छिटो, यहाँ बसौँ, यता बसौँ। अब अझै
ल।
के चिया सिया खानुहुन्छ कि?
नखाने, अघि भर्खर घरमै खाएर आएको। एउटा सानो काम परेर आएको।
भन्नु न के काम हो, हामी सहयोग गरिहाल्छौँ नि।
तपाईँको छोरी पनि उमेर बिहे गर्ने उमेर भयो जस्तो छ। हामीले केटा पनि राम्रो हेरेको थियौँ, बिहे गर्नुहुन्छ कि भनेर सोध्न आएको नि।
ए सही कुरा गर्नु भने हाम्रो छोरीको उमेर पनि बढ्दो गइरहेछ, केटा पनि तपाईँले राम्रै देख्नुभयो भने बिहे गर्नुपर्छ जस्तो छ। अब छोरी पनि बढ्दो उमेर हुँदै गयो, अब छोरीको नै बिहे गर्ने बेला भयो, अब छोरीको हामी पनि बिहे गर्न आँटेको थियौँ, तपाईँले राम्रो कुरा भन्नुभयो। कहाँ हो केटा चाहिँ, कहाँको घर हो?
केटा भर्खर विदेशबाट आएको अरे, बिहे गर्ने भन्ने सुनेको थियौँ।
ए ठिक छ नि, अब हामी त्यसो भए केटासँग सल्लाह गर्न जाऊँ न त, एकचोटि छोरीसँग पनि बुझौँ के कस्तो हुन्छ रहेछ। लक्ष्मी यता आऊ त एकछिन,
हजुर।
यता आउनु। तिमी पनि अब बढ्दै गयो, अब हामीले त तिम्रो बिहे गर्ने कुरा गरिदिउँ नि।
ए म बिहे गर्दिनँ, भर्खर मेरो सानै उमेर छ, म त पढ्ने खेल्ने।
कहाँ यस्तो भनेर हुन्छ, हाम्रो समाजमा त छोरी मान्छेलाई बिहे गरेर पठाउने छ होइन, यस्तो भनेर हुँदैन, तिम्रो त बिहे गर्नै पर्छ नि।
ए म त गर्दिनँ है।
यो समाजमा छोरी नमानेर हुन्छ र, जाउँ केटा हेर्न।
ए त्यसो भए हुन्छ नि त, लु जाम न त, लु बुढी जाम होइन, लु जाम हौ भरे लु यसो।
जाऊँ जाऊँ।
कहाँ नगरेर हुन्छ नि, बिहे त गर्नै पर्छ नि, ठुलो भएको छोरी अब घरमा राखेर पनि हुँदैन, अब बिहे त गर्नै पर्छ है।
स्याबास, तपाईँले ठिक कुरा गर्नुभयो। छिमेकी हुनु नाता त यस्तो हो नि त। अब छोरीको बिहे गर्नुपर्छ, अब केटा के कस्तो रहेछ अब बुझौँ, अनि त्यस पछाडि हामी छोरीलाई भनेर छोरीको बिहे अब गरिदिइहालौँ। तर छोरीको बिहे ठुलो चाहिँ गर्नु हुँदैन, मुद्दा सुद्धा लाग्न थाल्छ, सानो गरौँ होइन।
हजुर हजुर,
ए ल हुन्छ नि, जाऊँ न त अब केटाको भेट्न सिधै।
लु जाउँ न त, हुन्छ।
ओहो काकी नमस्ते। नमस्ते
नमस्ते सबैलाई, सबैलाई नमस्ते। आउनु बस्नु है।
हुन्छ नि,
काम त ठुलै पऱ्यो नि आज त, धेरै
एकदम ठुलो काम परेको छ नि यहाँ।
बुढी।
के गरेको? यसो चिया खुवाउनुपर्छ, चिया के लिनुहुन्थ्यो?
होइन होइन, केही नलिउँ, हामी त खाएरै आएको छौँ। एउटा तपाईँसँग सानो सल्लाह गर्नुपर्ने थियो।
ओहो, सल्लाह गर्ने भन्नुहोस् न त।
एउटा हाम्रो छोरी छ, छोरीको बिहे गरौँ भनेको, तपाईँको छोरा नि विदेशदेखि आउनुभएको रहेछ, के छ तपाईँको सल्लाह छ?
हजुर हजुर, मेरो छोरा त कहाँ पो गयो? आऊ त यहाँनिर। लु लु हेर्नु है, मेरो चाहिँ छोरा यहीँबाट एकदम ह्यान्डसम छ, हट्टाकट्टा छ है।
हजुर बाबा,
छोरा मैले त तेरो त बिहे गर्ने कुरा गर्दैछु त, के गर्नु?
गर्दै गर्नु न, म बाहिर पुगेर आउँछु।
ए यस्तो त छ छोरा, के गर्नु अब? के कस्तो लाग्यो मेरो छोरा?
ठिकै छ, भर्खर विदेशदेखि आएको होला, साथीभाइसँग भेट्नुपर्ने छ होला।
तपाईँ पनि नाना थरी भन्नुहुन्छ छोरालाई।
के
ठिकै हो नि त नि, अब बढ्दो उमेर हो, साथीभाइसँग भेट्न जाने होला, जाओस् न। होइन अब बिहे गरौँ नि होइन, छोरी मेरो छ एउटा, अब 8 कक्षामा पढ्दैछ, अब यो समाजमा छोरी मान्छे भन्ने काम छैन, बिहे गरेरै पठाउनुपर्छ, बिहे गरिदिने होला हौ।
हजुर बिहे त गर्नै पर्छ नि अब। छोरा मेरो पनि छोरालाई बिहे गर्नै पर्ने छ। बिहे गर्ने उमेर हेर्नु न कस्तो भएको छ, मातेर बिहे गर्ने बेला भएको छ, बिहे चाहिँ गर्नै पर्छ। कहिले गर्नु, कस्तो सायद के गरौँ भन्नु न लु अब।
त्यसो भए यो आउने हाम्रो खष्टीमा लगन जुरेको छ, यो आउने खष्टीमा मन्दिरमा सानो बिहे गरौँ न, बच्चे हो, मुद्दा पनि लाग्न सक्छ, त्यही भएर सानै बिहे गरौँ होला होइन।
हजुर ओ त्यसो भए अहिले म फोन गरेर म पण्डितलाई बोलाउँछु। अहिले पण्डित आउनुहुन्छ, त्यसपछि हामी कुरा गरौँ न त। अब
ल हुन्छ नि, अहिले नै पण्डितलाई बोलाउँदा हुँदैन?
म फोन गरिहाल्छु नि त्यसो भए। के छ तपाईँहरूको दुईजनाको विचार चाहिँ?
ल ल।
ए तपाईँको?
पनि ठिकै छ। अब बढेको छोरी हो, अब बिहे गर्नुपर्छ, घरमा राख्यो भने अब अलिकति अप्ठ्यारो हुन्छ समाजमा। अब बढेको छोरी त बिहे गर्दै ठिक लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है?
ओ मलाई पनि ठिकै लाग्यो कुरा।
नमस्ते मिस। नमस्ते, आऊ न भित्रै बस न, के कति कामले आयो? मिस एउटा सानो कुरा गर्नुपर्ने थियो। के कुरा हो र त्यस्तो भन न मलाई पनि।
लक्ष्मीको घरमा लक्ष्मीको अभिभावकले बिहे गराइदिन आँट्नु भएको रहेछ।
नमस्ते।
ओहो मिसज्यू नमस्ते नमस्ते, के कति कामले आउनुभयो तपाईँ?
नमस्ते। नमस्ते। यहाँ अलिकति काम थियो त्यही भएर।
ए बस्नु न हजुर बस्नु।
हुन्छ,
औ बुढी मिसलाई यसो चिया कफी लिएर आउन।
पर्दैन पर्दैन, यत्तिकै भइहाल्छ नि, किन चाहियो र?
ए त्यसो भए बस न त, यहाँ के मिसले कुरा गर्न आँट्नु भएको रहेछ, कुरा गर्नु के कुरा हो, यसो गरौँ न त मिसज्यू।
तपाईँहरूले यहाँनिर त नराम्रो काम गर्दै हुनुहुँदो रहेछ नि, लक्ष्मीको विवाह गराइदिँदै हुनुहुँदो रहेछ।
के काम हो नि, अब हामीले बिहे गराइदिन आँटेको नि लक्ष्मीको।
तपाईँहरूलाई थाहा छैन बालविवाह गराइदिनु हुँदैन भनेर? बालविवाह भनेको तपाईँहरूलाई थाहा छैन? 18 वर्षभन्दा कम उमेरमा केटा वा केटीलाई विवाह गराइने प्रथा हो नि।
यस्तो भनेर कहाँ हुन्छ, हाम्रो समाजमा अब आइरहेको प्रक्रिया चलिरहेको छोरी मान्छेलाई त हामीले बिहे गरेरै पठाउनुपर्छ नि।
यसो भनेर हुँदैन नि त, यस्तो काम गर्नु त नराम्रो कानुनी हो नि।
होइन कसरी नकानुन, हाम्रो समाजमा चलिरहेको प्रथा हामीलाई समाजले चाहिँ के भन्छ?
हामीले सबैले समाजमा आवाज उठाएर सचेतना फैलाएर बालविवाह अन्त्य गर्न पनि सकिन्छ नि। विवाह अन्त्य गर्नै पर्छ, तपाईँहरूले पनि नगरिदिएकै राम्रो हुन्छ। म यति नै भन्न आएको हो, तपाईँहरूले राम्ररी बुझिदिए झनै राम्रो हुन्थ्यो। म गएँ है त, नमस्ते।
नमस्ते नमस्ते। तपाईँले भन्न त भन्नुभयो, तर हाम्रो छोरीको बिहे हामी गरेरै छाड्छौँ। समाजमा हाम्रो नाक काटिन्छ, के हुन्छ, त्यही भएर हामीले त तपाईँले भनेको त हामी मान्दिनौँ, हाम्रो त छोरीको हामी बिहे गराएरै छाड्छौँ।
यस्तो भनेर कहाँ भयो, मैले यत्रो सम्झाएको तपाईँहरूले बुझ्नै भएन।
अब जे भने पनि अब हाम्रो समाजमा चलिरहेको प्रक्रियालाई हामीले अन्त्य गर्नु पनि भएन, त्यही भएर हाम्रो छोरीको त हामी बिहे गर्न चाहन्छौँ। तपाईँ जेसुकै गर्ने, हामी त गएको जाऊँ बुढी भित्र।
ल त।
कति साह्रो गर्मी छ। कसको फोन आएछ हौ? ओहो सम्झीजीको फोन आएछ त। हजुर सम्झिदी, कति कामले सम्झिनु भयो हौ?
आज पनि रक्सी खाएर आउनुभयो?
थाहा त तेरो पैसाले खाएको छु र।
रक्सी खाँदा असर हुन्छ थाहा छैन तपाईँलाई यति नै?
हुँदैन मलाई। भात पकाइस्?
छैन।
अहिलेसम्म भात पनि पकाएकी छुइनँ। काहीँ नभएको मेरो छोरा भोकै हुँदैन। तेरो आमा बाउले के सिकाए?
खाना पकाउन चाहिँ तपाईँ बस्दै गर्नु न।
पकाउनु पर्दैन तैँले खाना साना। मलाई भोक भोकै राखेको छु। जा तेरो घर त आफै जा। आज म नकोटिकन छोड्दै छोड्दिनँ। त मलाई भात पनि पकाएर दिनस्।
नगर्नु, म पकाउँछु।
त तेरै घर जा, त तेरै घर जा, यहाँ नबस।
के गरेको मेरो छोरीलाई? के गर्नुभयो तपाईँले?
तपाईँको छोरी चाहिएन, तपाईँ जतासुकै लानु तपाईँको छोरी।
मैले बिहे गराइदिइसकेँ, त्यस्तो गर्न मिल्छ? भर्खरमा मैले बिहे गराइदिएँ।
तपाईँको छोरी तिम्रो छोरी तिमीले लगिराख।
ल ल मैले लगेको, अब आउनु होला नि माग्न, म दिन्न। जाउँ छोरी।
हामीलाई चाहिँदैन।
के खबर ल्याउनु भयो?
तपाईँहरूले नराम्रो काम गर्नुभयो, यसरी बालविवाह गराउनु भयो। अब तपाईँको न छोरी रह्यो न छोरीको बच्चाको पेटमा रहेको बच्चा रह्यो।
के भन्नुहुन्छ?
तपाईँहरूलाई मैले अघि भनेको थिएँ, तपाईँहरूलाई कोही त सम्झाउनु। तपाईँ छोरीहरू स्कुलमा पढिरहेको थियो, छोरीको पढ्ने उमेर थियो, त्यसरी पढ्ने उमेरमा तपाईँहरूले छोरीको बालविवाह किन गराइदिनु भएको?
हामीलाई त सम्झाउन त आउनु भएको छ एकचोटि लक्ष्मीको मिसले, त्यतिखेर हाम्रो घैँटोमा घाम पलाएन, के गर्नु? बालविवाहको बारेमा त भन्दै हुन्थ्यो, असर बालविवाह भनेको के हो, बालविवाह गराउनेलाई के हुन्छ भनेर भनिराख्नु भएको थियो। तर त्यतिखेर हामीले बुझेनौँ, हामी समाजको डरले हामीले छोरीको बिहे गराइदियौँ। अब गल्ती हुनु भइहाल्यो, अब